रूपन्देही शाखाको यो प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर हामीले हाम्रो बस पार्कमा एकजना दाईलाई यहाँ देखिराखेका छौँ। सबैजना
कहाँबाट आउनुभयो?
रात्रिकालीन सडक सेवामा
कति दिन भयो?
शारीरिक पनि
अनि हामी घर पठाउँछौँ। आज मात्रै हो यहाँ आएको?
आज म पहिलोबाट हुँ यहाँ बसेको। म चाहिँ हजुर पुस माघसम्म
सुन्न थाल्ने पुस माघसम्म
उसोसम्म म एउटा स्वतन्त्र मान्छे हुँ, अरू राजनीतिबाट कुनै सङ्घ संस्थाबाट आबद्ध होइन। हेर्नुहोस्, मलाई तपाईँले डिस्टर्ब नगर्नुहोस्। मैले तपाईँलाई यति भन्छु, मैले कुन किताब निकाल्ने हो मैले तपाईँलाई भन्छु। हेर्नुहोस्, नमस्ते नमस्कार ल हेर्नुहोस्, हाम्रा देशका नेता कामरेड मन्त्रीहरूका चमत्कार, जनतालाई छैन खानालाई भुटेको मकै, यिनलाई चाहियो खानालाई मिठो चट्नालाई पजेरो कार। यो देशका नेता कामरेड मन्त्री हाकिम भई जतिका रहेछन् गरिब जनता र सर्वसाधारणका मात्रै नै शत्रु। ठुला ठालु तस्कर गुन्डालाई छैन खालि भोका र नङ्गला मात्र
त्यही भएर हजुरको सेवा गर्न आएको भोका नाङ्गालाई। अब तपाईँ हिँड्नु पर्यो नि।
शान्ति जुलुसै बन्दुकका छेकाबार कतै कतै मुर्दाहरूले तेर्साए सगिनका धार।
ल अब जाउँ।
बास बाग्ने भोका नङ्गा जति
त्यही लेख्ने कविता म छपाइदिन्छु तपाईँको किताब। तपाईँको किताब
हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले हेल्प गर्नुहुन्छ।
भोलि आफै यो क्षेत्रबाट भोलि नगरपालिकामा आएर म सहयोग मागौँ म जान्ने।
ल ल ल, आज तपाईँलाई यहाँ बेलुका रात कटाउनै दिइन्न दादा।
म
यहाँ चाहिँ सुत्नु भएन नि, यहाँ सुत्न पाइन्न।
सुत्न पाइँदैन, उहाँ हेर्नु न, उहाँ प्रहरी सरले आउनुभएको छ। आजको दिन बस्नु, भोलि फेरि जानु होला नि त है। तपाईँलाई इच्छाको आएको ठाउँमा।
तपाईँहरूले चाहिँ हनन गर्ने तपाईँको अधिकार छैन। म आफ्नो स्वतन्त्र रूपले बसिरहेको छु, सुतिरहेको छु। तपाईँहरूले एउटा यो होइन, यो म यता म कसैलाई चाहिँ नि दुःख देख्छु, तकलिफ देख्छु भने तपाईँले भन्नुहोस्, त्यहाँ त मेरो खुसी हो।
आफ्नो स्वास्थ्य बिगार्न पाइन्न।
खुसी भन्दा सडकमा बस्न पाइएन नि त दाइ।
सडक यस्तो सडक तपाईँको बाटो हो र कस्तो कुरो गर्नुहुन्छ?
यसो त बस्न पाइएन नि त दाइ।
तपाईँ जानुहोस्।
अब त बस्न पाइँदैन।
तपाईँको स्वास्थ्यको लागि हो के?
मेरो स्वास्थ्य कुरो छोड्नुहोस्, त्यस्ता यहाँ देशभरिमा कति छन् कति।
त्यही भएर उहाँ हेर्नु न, मेयर उपमेयरज्यूले चाहिँ मुक्त पानी भनेर हिँड्नु भएको छ नि त।
तपाईँ हेर्नुभयो?
ल ल ल, अब
जानुहोस्, तपाईँ जानुहोस् प्लिज। मलाई चाहिँ म जान्न, जाँदै जान्न, एक जान्नु दुई जान्न। यता हेर्नुहोस्, मैले तपाईँलाई भन्नु, तपाईँहरूले मलाई चाहिँ मैले भन्छु, तपाईँहरूले मलाई छुने कोसिस नगर्नु। तपाईँ मेयर हुनुहोस्, ऊ मेयर हुनुहोस्, मलाई कोही म स्वाद छैन। प्लिज।
गाडी कहाँ छ?
दाइ, यो जाडोमा
आज
फोटो खिच्नु त गाउँमा पठाइदिनु।
यता सुन्नुहोस्, तपाईँले यो सूचना उता आउट गर्नुहोस् हो। मैले तपाईँले भन्छु कि नि, म भोलिबाट तपाईँको यहाँ सुत्दिनँ।
हजुरको किताब पनि म
भने म जान्छु। तपाईँहरूले जति फिल्म खिच्नु भएछ यो गरेर चाहिँ म काला पानीमा गएर तपाईँले चाहिँ लिपु लेकमा गएर खिचेको भए हुन्न थियो। बारी उठ्ने म यत्रो घन्टा भित्र जानु, म आफ्नो स्वतन्त्र रूपले जित्नु दियो कि मलाई।
त्यहाँ गएर नि
ए बाबा चुप लागेर बस।
दाइ त्यहाँ हजुरको श्रीमती पनि हुनुहुन्छ क्या त्यहाँ जाम, त्यहीँ आउनु भएको छ।
मलाई त्यो पागल सम्झे कि तपाईँहरू चाहिँ नि
दाइ बसौँ म पनि।
बाबा तपाईँ जानु अनि त्यसले चाहिँ एउटा मान्छेलाई पागल बनाउन आएका छौँ कि त्यो।
अनि बसौँ कि जाउँ?
होइन दाइ,
तपाईँ जानु।
म खै यहाँ भिडियो पनि त्यसरी
मन्टो झर्न थाल्यो, मन्टो झर्न।
ए
ल ल ल ल, खै यस्तो गर्नु त मिलाइदिन्छु।
राम्रोसँग फोटो।
किन भाग्ने हो र?
केलाई भाग्ने हो र? हामीले के चोर्दैनौँ ढाँट्दैनौँ। ल खिच्नु।
अब यहाँ बस्न भएन, अब अलि ओभानोमा अब तातो ठाउँमा बस्नु पर्यो नि, सडकमा बस्न भएन। अब
पुष्पलाल चोकमा आज खाइयो के अरे?
अब उहीँ भात दाल मासु खान जाने।
म जान्नौँ नि, जान्नौँ नि, हामीले कबाड टिप्छौँ खान्छौँ, जान्नौँ। हुनिदिनुहोस्, छोडिदिनुहोस्, यही जिन्दगी ठिक छ।
यहीँ सुत्छौँ हामी, के गर्ने?
ए यता आउनु त। अहिले फर्केर आउला क्या पछि एकछिन आउनु।
यहीँ सुने हामी, यहीँ सुत्छौँ हामी सर।
यहाँ आउनु एकछिन
हामी यसो छौँ ल जान्छौँ नि बढ्थ्यो
होइन के यहाँ
ल आऊ।
हामी चाहिँ
सुधार केन्द्र यहाँ हामी हाम्रो बाबुआमा छैन,
केन्द्र होइन, त्यही त सुधार केन्द्र होइन के, हिँड
हाम्रो बाबुआमा छैन,
सुधार केन्द्र सुधार केन्द्र होइन।
दुईजना सँगै बस्ने हो क्या बाबा।
होइन हामी जान्न।
लेबर काम गर्छौँ जान्छौँ।
सडकमा सुत्दिनँ, हामी चौपारीमा सुत्छौँ।
चौपारी काहीँ पनि सुत्न पाउँदैन।
ल अबदेखि चौपारी सुत्दैनौँ, कोठाभित्र बस्छौँ, कोठाभित्र बस्छौँ।
ल हामी सुत्दिनँ, जाम्ला नि आफ्नो घरतिर चनौटामा।
चनाउँछ
हजुर छ।
ल भोलि जाउला त, ल हिँड, आज गएर राति बस्ने, भोलि पठाइदिन्छ।
सर जानु,
हामीलाई किन यस्तो गर्नुभएको छ तपाईँले? हामी जान्नौँ।
होइन तिमीहरूलाई ए बाबु व्यवस्थित गरेर खाएर बसाल्नलाई हो क्या,
हामीलाई चाहिन्न।
तिमी छोरी मान्छे भएर
अब जाने एकछिन।
यति यति भएको थियो, चारजना
तपाईँहरूलाई हामीले 4-5 वर्ष अगाडि स्वेटर टोपीहरू
धन्न धन्न बुझाउला महिनावारी है। ल उठ, ल उठ, उठ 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 बेटा।
दाजुभाइ दिदीबहिनीहरू र हाम्रा वल्लो पालो गरेर प्रमुख उपप्रमुख वडाध्यक्षहरू र हाम्रो स्वयंसेवक साथीहरू, सामाजिक अगुवा, मानव सेवा आनी बानी र व्यवहार नसुधारेकाहरू सडकमा अझै पनि रहने र उनीहरू आफ्नो अभिभावक अथवा आफ्नो चाहिँ घरका सम्बन्धित मान्छेहरूको कुरा पनि नटेर्ने, जिद्दी गर्ने खालका प्रवृत्तिका मान्छेहरू पनि रहन सक्छन् र अरू खालका चाहिँ सामाजिक आपराधिक गतिविधिमा संलग्न हुने र नाटक देखाउने प्रवृत्ति पनि देखिन्छ सहरमा। त्यसो भएको हुनाले हामीले रात्रिकालीन सेवा मार्फत अहिले हामी प्रशासनलाई पनि लान चाहन्छौँ। रूपा बहिनीलाई मैले प्रशासन प्रहरी सबैलाई खबर गर्न भनेको थिएँ। उहाँहरू सबैलाई लगेर राज्यका सबै नियमनकारी निकायहरू पनि 24 घण्टा सार्वजनिक क्षेत्रको सुरक्षामा रहन पर्यो एक। अनि त्यो आफ्नै मानसिक असन्तुलनका कारणले जानेर नै उनीहरू मुढो जीवन जस्तो, एउटा चाहिँ पशुवत जीवन जस्तो उनीहरूको दिमागले काम नगरेका मान्छेहरूको हकमा हामीले उनीहरूलाई एउटा सेवा दिएर ल्याएर सुधार गर्ने, उपचार गर्ने त्यो काममा हामी लाग्नुपर्ने हुन्छ। र हामीले चाहिँ यसलाई पहिले नै गएको असार अगाडि नै हाम्रो काम लगभग सम्पन्न गरिसकेका थियौँ। सबै साथीहरूको सहयोगबाट, विशेष गरी हाम्रा स्वयंसेवक बहिनीहरूले चाहिँ सबभन्दा बढी मेहनत गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँहरू
अब अहिले चाहिँ हामीले सुरुवातमा हाम्रो बुटवल उपमहानगरपालिकाको नीति तथा कार्यक्रममा पनि परेको हाम्रो बुटवल उपमहानगरपालिकालाई सहयोगापेक्षी सडक मानवमुक्त नगर बनाउने भनेर, त्यसै गरी अहिले हाम्रो प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि हाम्रो प्रदेशलाई नै 5 नम्बर प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश बनाउने भन्ने नीति तथा कार्यक्रममा पनि परेको छ। अब यो मानवीय कार्यलाई अगाडि बढ्नको लागि हामीलाई बुटवल उपमहानगरपालिका, त्यसै गरी हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयको पनि राम्रो सहयोग रहेको छ। अब हामीले प्रदेशलाई नै घोषणा गराउने भनेपछि हामीले सुरुवातमा त बुटवल उपमहानगरपालिकाबाटै जानुपर्छ भन्ने लागेर अहिले हामीले बुटवल उपमहानगरपालिकालाई सुरुवात गरेका छौँ। त्यसै गरी अब हामी चाँडै नै हाम्रो लुम्बिनी क्षेत्र विकासलाई पनि हामी बेगरलेस जोन बनाउने, जसरी हामीले रूपन्देहीमा रहेको र पाल्पामा रहेको सिद्धबाबा मन्दिरलाई बेगरलेस जोन बनायौँ, त्यसै गरी हामी हाम्रो लुम्बिनी क्षेत्र विकासलाई पनि हामी बेगरलेस जोन बनाउँदैछौँ। त्यसको लागि हामी आवश्यक समन्वयकारी भूमिकालाई पनि अगाडि बढाइराखेका छौँ भने त्यसै गरी हाम्रो सामाजिक विकास मन्त्रालयले पनि यसको इनिसिएसन दिएको छ। त्यसपछि बुटवल उपमहानगरपालिका घोषणा गराइसकेपछि लुम्बिनी क्षेत्र विकास, त्यसै गरी हामी रूपन्देही जिल्ला हुँदै समग्र रूपमा हामी यही वर्षभित्रमा नै हामी 5 नम्बर प्रदेशलाई पनि सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश बनाउनको लागि हामीले आवश्यक गृह कार्यहरूलाई पनि अगाडि बढाइसकेका छौँ। हजुर, विशेष गरी चाहिँ अब अहिले सडक पेटीमा हामी प्रायः जसो सडक सेवामा जाने गर्छौँ। जाने क्रममा चाहिँ सहयोगापेक्षी मानवहरूभन्दा पनि सडक पेटीमा एक किसिमले एउटा अस्तव्यस्त जीवनयापन गर्ने मान्छेहरू धेरै देखिराखेका थियौँ। विशेष गरी एउटा पेसेवर मगन्तीहरू जो घर परिवार छ, सबै कुरा छ, तर पनि दिनभरि पैसा माग्यो अनि कोही चाहिँ घर परिवारमै जाने त्यस्ता व्यक्तिहरू पनि भेट्यौँ भने केही व्यक्तिहरू चाहिँ दिनभरि काम गर्ने, ज्याला मजदुरी गर्ने, दिनको 500 1000देखि 1500सम्म कमाउने, तर त्यो पैसा कमाएर राति भएपछि जाँड रक्सी सेवन गरेर एक किसिमले एउटा स्वच्छन्द जीवनयापन गरिराखेका मान्छेहरू पनि हामीले देख्यौँ। र हामी सडक सेवामा जाने क्रममा त्यस्ता व्यक्तिहरूलाई हामीले सम्झाउन बुझाउन खोज्दाखेरि चाहिँ हाम्रो कुरा नसुन्ने, होइन, अब सहयोगापेक्षी छन् भने त हामीले स्वस्फूर्त रूपमा उठाएर आश्रममा लिएर आएर सेवा दिइराखेका छौँ। तर यस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रो मात्रै एकल प्रयासले गाह्रो भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ सबैजनाको एउटा सम्बन्धित निकायको एउटा ध्यान गयो भने यस्ता व्यक्तिहरूलाई पनि हामीले सडकमा बस्न नपर्ने अवस्था बनाउन सक्छौँ भन्ने लागेपछि हामी सबैजनाको संयुक्त प्रयासमा हामीले हिजो रात्रिकालीन सडक सेवा कार्यक्रम गऱ्यौँ। विशेष हामीले हिजो रात्रिकालीन सडक सेवा गर्दै गर्दाखेरि चाहिँ 18 जना सडक पेटीमा भएका व्यक्तिहरूलाई जो सडक मानव भन्छौँ उहाँहरूलाई हामीले भेट्यौँ। र फेरि पनि सहयोगापेक्षी मानवहरूभन्दा पनि मैले अघि भने जस्तै पेसेवर मगन्तीहरू, त्यसै गरी जाँड रक्सी खाएर एउटा स्वच्छन्द जीवनयापन गर्ने व्यक्तिहरू र केही बालकहरू पनि हामीले भेट्यौँ हिजो। र त्यसपछि अनि केही चाहिँ रोजगार नपाएपछि सडकमा बस्नुपर्ने बाध्यता भएका व्यक्तिहरू पनि भेट्यौँ। हामीले 18 जनालाई नै उद्धार गरेर हामीले आश्रममा लिएर आयौँ, जसमध्ये 5 जना जो जाँड रक्सी खाएर सडक पेटीमा बस्नुभएका व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रो वडा प्रहरी कार्यालयमा राख्यौँ भने उहाँहरूलाई सम्झाउन बुझाउनको लागि भने अरूलाई चाहिँ हामीले आश्रममा नै अहिले आश्रय दिइराखेका छौँ। जसमध्ये धेरै अब बालबालिकाहरू पढ्न चाहेका कुराहरू पनि हामीलाई व्यक्त गर्नुभयो। अब भाइ बहिनीहरू जो भाइहरू हुनुहुन्छ उहाँ आश्रममै बसेर पढ्नुहुन्छ भने अब केही व्यक्तिहरू चाहिँ रोजगार नपाएको कारणले गर्दा सडकमा आउनुभएको कुराहरू पनि हामीले बुझ्यौँ। त्यसपछि यस्ता व्यक्तिहरूको लागि पनि हामीले रोजगारको व्यवस्था पनि गरेको छौँ। अब अहिले चाहिँ अब यो जुन सडक सेवा कार्यक्रम हाम्रो रात्रिकालीन सडक सेवा कार्यक्रम अगाडि बढेको छ, अब यसलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाउँदै लिएर जान्छौँ।